भनिन्छ मान्छेको दुई पटक मृत्यु हुन्छ। एउटा मृत्यु जो शारीरिक हुन्छ, दोस्रो मृत्यु जुन स्मृतिमा हुन्छ। शारीरिक मृत्युलाई स्वीकार्नै परे पनि अक्सर मान्छे स्मृतिहरूमा बाँचिरहन चाहन्छन्। विवेक धेरै मानिसको स्मृतिमा बाँचिरहनेछन्। नजिक टाढा जहाँ भए नि, दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस् कहिले नछुट्ने होस्, माया त यस्तो होस्। हेमन्त शर्माको यो गीतसँग ठ्याक्कै मेल खाने एउटा प्रेमिल किस्सा थिए विवेक पङ्गेनी र सिर्जना सुवेदी। यो जोडीलाई देख्न साथ हरेकको मनमा स्वतःस्फूर्त प्रतिध्वनित्व हुन्थ्यो, माया त यस्तो होस्। जो सांसारिक दुनियाँसँग पल पल हारिरहेका थिए उनीहरू नै प्रेमको अजम्बरी भाषा रच्दै थिए। त्यसैले त उनीहरूको त्यो अटुट सम्बन्ध घर घरको कथा बनेको थियो। यस्तो कथा जसले आदर्श प्रेमको वकालत गर्छ। आदर्श प्रेम अर्थात् जहाँ कुनै देहित आकर्षण हुँदैन, कुनै लेनदेन हुँदैन, नाफा नोक्सानको हिसाब हुँदैन, त्यो निस्वार्थ प्रेम जसलाई केवल महसुस गर्न सकिन्छ। यस्तै प्रेमका उदाहरण थिए विवेक र सिर्जना। तर अब उनीहरू फेरि कहिले एकसाथ देखिने छैनन्। क्यान्सरसँग जुधिरहेका विवेक पङ्गेनीको हालै मात्र निधन भयो। विवेक सिर्जना कुनै सेलिब्रेटी जोडी थिएनन्, तर उनीहरूको निस्वार्थ प्रेम, त्याग र समर्पणले धेरैको हृदय पगाल्यो। खास गरी सिर्जना सुवेदी, जसले क्यान्सरग्रस्त पतिलाई कहिले हिम्मत, हौसला र मायाको अभाव हुन दिएनन्। सम्भवतः हरेक रातसँगै छोटिँदै गएको पतिको जीवनलाई उनी सकेसम्म सहज र सौहार्दपूर्ण बनाउने कोसिसमा थिइन्। त्यसैले त हर बखत अस्पतालको शैयामा लडिरहेका पतिलाई स्नेहपूर्वक स्याहार सुसार गर्ने, हँसाउने, खेलाउने, घुमाउने गरिरहन् र त्यसैमा उनले आफ्नो खुसी र आकांक्षाहरू पनि समाहित गरिन्। उनीहरूको यो प्रेममय सम्बन्ध धेरैका लागि पाठ बन्यो। अस्पतालमा छटपटाइरहेका कतिले उनीहरूबाट ऊर्जा र उत्साह लिए। दुःख र पीडामा बिलौना गरेर मात्र बसिरहनु पर्दैन भन्ने कुरा बुझे। सानोतिनो रोगसँग हिम्मतको साथ जुझ्नका लागि प्रेरणा बन्यो। एक दिन मर्नु त छँदै थियो, तर उचित स्याहार सुसार, माया र हौसलाले मृत्युको मिति धकेल्न सकिन्छ भन्नेमा उनीहरू दृढ थिए। जटिल रोगले थलिएका एक पतिलाई पीडाबाट मुक्त राख्न र बाँच्नका लागि आत्मविश्वास भरिरहन सिर्जनाले हरसम्भव प्रयास गरिन्। कहिले थाकिनन्, कहिले हारिनन्, कहिले रोइनन्।